नमस्कार। बाल विकास सेकेण्डरी स्कूलको 38औं वार्षिकोत्सव तथा किन्डरगार्टन सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर आदरणीय श्री सुनिल प्रजापतिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री मोहन प्रसाद प्रजापतिज्यू, विद्यालयका प्रिन्सिपल आदरणीय श्री सुरेन्द्र राज गोसाईज्यू लगायत विविध क्षेत्रबाट पाल्नुभएका अतिथि महानुभावहरू, प्यारा शिक्षक शिक्षिका साथीहरू, कार्यक्रमको शोभा बढाउन उपस्थित आदरणीय अभिभावकज्यूहरू र प्री स्कुलका प्यारा प्यारा भाइ बहिनीहरूमा हार्दिक न्यानो अभिवादन। आजको कार्यक्रममा प्री स्कुलमा विद्यालयले गरेका कार्य गतिविधिहरूको संक्षिप्त प्रतिवेदन पेश गर्दछु। बाल विकास सेकेण्डरी स्कूल विक्रम सम्वत 2044 सालमा भक्तपुरका निम्न आय भएका परिवारका छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले अग्रज शिक्षा तथा समाजसेवी व्यक्तित्वहरूद्वारा स्थापित विद्यालय हो। यो मुनाफा रहित निजी शैक्षिक गुठीद्वारा सञ्चालित विद्यालय हो। आज यस विद्यालय 38औं वर्ष पुरा गरी 39औं वर्षमा प्रवेश गरेको सुखद अवसरमा यो कार्यक्रम गर्दैछौँ। विद्यालयलाई आजको अवस्थामा पुर्याउन अग्रजहरूले पुर्याउनु भएको योगदानको बाल विकास परिवार गर्व गर्दछ। अनेक सङ्घर्ष र चुनौती पार गर्दै बाल विकासले नयाँ पाइला चाल्दै अघि बढिरहेको कुरा सबैलाई अवगत नै छ। बाल विकासले विशेष गरी प्री स्कुल केन्द्रित गतिविधिहरूलाई धेरै वर्ष अघिदेखि प्राथमिकता दिँदै आएको हो। नानी बाबुहरूको चौतर्फी विकासका लागि विद्यालयले विविध गतिविधिहरू सञ्चालन गर्दैछ। नानी बाबुहरूलाई घर जस्तै मायालु तथा प्रेरणादायी वातावरण दिन हामी सक्दो प्रयास गर्दैछौँ। विद्यालय कार्य गतिविधिबारे बुँदागत रूपमा थप केही कुरा राख्ने अनुमति चाहन्छु। 1. स्वच्छ, स्वस्थ तथा हरियालीयुक्त वातावरण। विद्यार्थीहरूको स्वास्थ्यलाई ध्यान दिँदै प्रदूषण मुक्त स्वच्छ वातावरण दिन हामी निरन्तर प्रयासरत छौँ। प्री स्कुलका विद्यार्थी भाइ बहिनीहरूको शिक्षण सिकाइ अझ बढी प्रभावकारी बनाउन र बाल मैत्री वातावरण निर्माणमा हामीले जोड दिँदैछौँ। कक्षा कोठामा कोचेर मात्र पढाउनु व्यावहारिक मानिन्न। शिक्षाको लागि खुल्ला चौर, स्वच्छ, स्वस्थ हावापानी र हरियाली वातावरण आजको आवश्यकता हो। प्लेस्टेसन र खेल मैदान। प्री स्कुलका नानी बाबुहरूको शारीरिक वृद्धिका लागि हामीले प्ले ग्रुप, नर्सरी र जेकेजी, एसकेजीका लागि छुट्टा छुट्टै भवन र उपयुक्त खेल मैदानको व्यवस्था गरेका छौँ। हाम्रा नानी बाबुहरू खेल्छन्, रमाउँछन् र पढ्छन्। 3. बिहानी सामूहिक कक्षा assembly. Morning shows the day भने जस्तै हरेक काम कुराको सुरुवात राम्रो कार्यबाट गरे दिन राम्रो बन्छ। उज्यालो दिनको लागि हामी हरेक दिन बिहानी सामूहिक कक्षा सञ्चालन गर्छौँ। एसेम्ब्लीमा हाम्रा नानी बाबुहरूले शारीरिक अभ्यास गर्छन्, नाच्छन्, गाउँछन्, रमाउँछन्। बिहानको करिब आधा घण्टाको तहगत सामूहिक कक्षा सञ्चालन हुन्छ। यसबाट साना साना नानी बाबुहरूमा सामाजिक र सामूहिक भावनाको विकास गराउँछ। उत्साह र उमङ्गका साथ बाल विकासमा दिनको सुरुवात हुन्छ। 4. बाल मैत्री कक्षा कोठा र खेल सामग्री। विद्यालयमा हाम्रा नानी बाबुहरूको शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक विकासका लागि हामीले प्लेवे मेथड अर्थात् खेल विधिबाट शिक्षण सिकाइ अगाडि बढाइरहेका छौँ। यो वर्षदेखि शिक्षण सिकाइ व्यवस्थित गर्न प्री स्कुलका हरेक कक्षा कोठामा स्मल ग्रुप टिचिङ विधि अपनाइरहेका छौँ। घमाइलो र पर्याप्त हावा लाग्ने कक्षा कोठाको व्यवस्था गरेका छौँ। नानीहरूको उमेर सुहाउँदो शैक्षिक सामग्रीहरू कक्षा कोठामा नै उपलब्ध छन्। 5. विद्यार्थी संख्या। विद्यालयले आदरणीय अभिभावकज्यूहरूबाट निरन्तर साथ र सहयोग पाउँदै आएको छ। यस विद्यालय अनेक चुनौती पार गर्दै आजको यो स्थितिमा पुगेको हो। यस विद्यालयको प्री स्कुलको कक्षा प्लेग्रुपमा 60 जना, नर्सरीमा 75 जना, जेकेजीमा 80, एसकेजीमा 86 गरेर जम्मा 301 जना विद्यार्थी अध्ययनरत छन्। नानी बाबुहरूको निगरानी सहजताका लागि जम्मा 13वटा सेक्सनमा कक्षा विभाजित छन्। हरेक कक्षामा सरदर 23 जना नानी बाबुहरू छन्। 6. शिक्षक, कर्मचारी र आया दिदीको व्यवस्था। प्रत्येक सेक्सनका लागि एकजना शिक्षिका र अतिरिक्त एकजना थप शिक्षिका गरेर जम्मा 16 जना शिक्षिकाहरू छन्। प्री स्कुलका लागि एकजना इन्चार्ज, एक सङ्गीत शिक्षक, दुईजना प्राविधिक तथा शैक्षिक सामग्री निर्माता शिक्षिका र 12 जना आया दिदी समेत गरेर 32 जना शिक्षक कर्मचारीहरू संलग्न हुनुहुन्छ। प्रशासनको क्षेत्रबाट प्री स्कुललाई विशेष महत्त्वका साथ हेरिरहेको जानकारी गराउँदछु। हरेक कक्षा कोठा र वरपर सीसी क्यामेरा जडान सम्पन्न भइसकेको छ। 7. कार्यक्रम हल, अडियो भिजुअल कक्षा कोठा। अतिरिक्त क्रियाकलापको माध्यमबाट कक्षा सञ्चालनका लागि कार्यक्रम हल र अडियो भिजुअल कक्षा कोठा उपलब्ध छन्। विद्यार्थीहरूको पाठ्यक्रमसँग सम्बन्धित र अन्य विषयहरूमा श्रव्य दृश्य मार्फत कक्षा हुन्छ, अर्थात् हेराई, सुनाई र गराइबाट साना साना नानी बाबुहरूको सिकाइ अझ उपलब्धिपूर्ण तथा प्रभावकारी बनेको हाम्रो अनुभव छ। एउटा स्मार्ट बोर्ड सहितको हल बन्दोबस्त गरिएको छ। 8. सङ्गीत तथा गायन कक्षा। सङ्गीत मानव जीवनको अत्यन्त महत्त्वपूर्ण हिस्सा हो। जीवनका सङ्घर्षमय दिनहरूमा ताल र लय मिलाउन सानै बेलादेखि सङ्गीतको ज्ञान लिन आवश्यक छ। यसर्थ बाल विकासले हरेक विद्यार्थीलाई समान अवसर प्रदान गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। करिब हाम्रा नानी बाबुहरू हप्ताको कम्तीमा एक दिन सङ्गीत कक्षामा बस्छन्, लयबद्ध गीत गाउनुका साथै नाच्छन् अनि रमाउँछन्। समय समयमा शिक्षिकाहरू गीत सङ्गीतमा आधारित क्रियाकलाप गर्नुहुन्छ। 9. दिवा खाजाको व्यवस्था। स्वस्थ खाजाको लागि विद्यालय आफैले ताजा दिवा खाजाको व्यवस्था गर्दै आएको छ। विद्यालयमा अध्ययनरत कक्षा प्ले ग्रुपका नानी बाबुहरूले दिनको 3 पटक र कक्षा नर्सरी, जेकेजी र एसकेजीका सम्पूर्ण नानी बाबुहरूले दिनको 2 पटक खाजा विद्यालयको क्यान्टिनमै खान्छन्। विद्यालयले स्वच्छ, सफा, स्वस्थकर र नानीले खान सक्ने परिकार विद्यालयमै तयार गरेर खुवाउने व्यवस्था छ। यो तहका सम्पूर्ण नानी बाबुहरू अनिवार्य रूपमा विद्यालयमा खाजा खान्छन्। 10. बस र भ्यान सुविधा। यस विद्यालयमा अध्ययनरत नानी बाबुहरूलाई यातायात सहज बनाउन विद्यालयले 5वटा भ्यान र 5वटा बस सञ्चालनमा ल्याएको छ। यातायात सुविधाको लागि 11 जना चालक र 11 जना दिदीहरू सेवारत हुनुहुन्छ। घर विद्यालय र विद्यालय घर पुर्याउने कार्य व्यवस्थापनमा आदरणीय अभिभावकज्यूहरू र विद्यालय प्रशासनको उल्लेखनीय योगदान छ। यो तहको जम्मा प्री स्कुलका 91 जना नानी बाबुहरूले विद्यालयबाट यातायात सुविधा पाइरहेका छन्। 11. नियमित शिक्षक तालिम। समयसँगै नयाँ नयाँ ज्ञान र प्रविधिको विकास हुनु स्वाभाविक हो। परम्परागत शिक्षण विधिको पठन पाठन अब प्रभावकारी हुँदैन। त्यसैले समयसँगै विद्यालय पनि अगाडि बढ्न आवश्यक छ। यही सिलसिलामा यो वर्ष विद्यालयले पुनर्ताजगीका लागि नियमित रूपमा शिक्षक तालिमको व्यवस्था गरिरहेको छ। यो वर्ष प्री स्कुल र प्री प्राइमेरीका लागि 2 जना शिक्षिकाहरूले एक वर्षे ECEC course लिँदै हुनुहुन्छ। साथै प्रशासनका 2 जना शिक्षिकाहरूले रातो बंगला फाउन्डेसनबाट एक हप्ते तालिम लिइसक्नु भएको छ। 14. प्री स्कुल प्रशिक्षक। अघिल्लो वर्षदेखि विद्यालयमा प्री स्कुलको लागि एकजना प्रशिक्षक हुनुहुन्छ। विद्यालयले समय मिलाएर नियमित रूपमा तालिमहरू सञ्चालन गर्नुका साथै कक्षा कोठा, पाठ योजनाका बारेमा शिक्षकहरूसँग नियमित छलफल गर्नुहुन्छ। यसले साप्ताहिक, मासिक रिपोर्टिङको लागि सहयोग मिलेको छ। संक्षेपमा यो वर्षका गतिविधिहरू यस प्रकार छन्। 1. यस वर्षको वैशाख 31 गते नयाँ विद्यार्थीहरूको स्वागत कार्यक्रम सम्पन्न भयो। 2. जेठ महिनाको 15, 16 र 17 गते क्रमशः नर्सरी, जेकेजी र एसकेजी को अभिभावक भेला सम्पन्न भयो। कक्षागत करिकुलम सेयरिङ तथा शिक्षण विधिबारे जानकारी आदान प्रदान भयो। 3. श्रावण 23 गते गाईजात्राको अवसरमा सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम सम्पन्न भयो। विद्यार्थीहरूले स्थानीय जात्राका बारेमा जानकारी पाउनुका साथै रमाइलो पनि गरे। 4. बुबाको मुख हेर्ने अवसरमा भाद्र 6 गते कक्षा प्ले ग्रुप र नर्सरीका नानीहरूका बाबाहरूको भेला भयो। लगभग सबै बाबाहरू उपस्थित हुनुभयो र हाम्रा नानी बाबुहरूले शुभकामना व्यक्त गर्नुका साथै आआफ्ना प्रतिभाहरू प्रस्फुटन गरे। कार्यक्रम अत्यन्त प्रभावकारी भएको अनुभव सबैको रह्यो। 5, नेपालीहरूको महान चाड दशैंको पावन अवसरमा असोज 8 गते शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा प्री स्कुलका प्यारा प्यारा नानी बाबुहरूले प्रतिभा र सृजनाको माध्यमबाट शुभकामना आदान प्रदान गरे। 6, कार्तिक 2 गते तिहारको उपलक्ष्यमा महापूजा गर्ने कार्यक्रम सम्पन्न भयो। स्थानीय चाड पर्वबारे जानकारी दिन यो कार्यक्रम फलदायी रह्यो। कार्यक्रममा नानी बाबुहरूले विभिन्न फलफुल तथा फूलहरूको जानकारी पाए। साथै सो दिन देउसी भैलो कार्यक्रम सम्पन्न भयो। 7, नानीहरूको स्वास्थ्य नै हाम्रो पहिलो प्राथमिकता हो। तसर्थ हरेक वर्ष झैँ यस वर्षको जेठ महिनामा प्री स्कुलका सम्पूर्ण नानी बाबुहरूको स्वास्थ्य परीक्षण गरियो। यस विद्यालयका पूर्व विद्यार्थी डाक्टर सुनिता धन्साले स्वास्थ्य परीक्षणमा समस्या भएका नानी बाबुहरूको अभिभावकज्यूहरूलाई परामर्श समेत दिनुभयो। त्यस्तै यही वर्षको श्रावण महिनामा सम्पूर्ण नानीहरूको आँखा परीक्षण तिलगंगा नेत्र विज्ञान प्रतिष्ठानबाट सम्पन्न भयो। साथै पूर्व विद्यार्थी डाक्टर मनिषा खरबुजाज्यूले दन्त परीक्षण गर्नुभयो। पुस महिनाको 10 गते भर्खरै भक्तपुर नगरपालिकाको आयोजना र चीनको युनान स्थित फुवा युनान कार्डियोभास्कुलर अस्पतालमा कार्यरत विज्ञ चिकित्सकहरूको सहयोगमा सम्पूर्ण विद्यार्थीहरूको मुटु परीक्षण सम्पन्न भयो। 8, वार्षिक क्यालेन्डर अनुसार यस वर्ष कक्षा जेकेजी र एसकेजी का नानी बाबुहरूलाई चिडियाखाना भ्रमण र स्थानीय ब्रह्माहिनी भ्रमण लगियो। आवश्यकता अनुसार स्थान अवलोकनको लागि नयाँ कार्यक्रमहरू अगाडि बढाउनेछौँ। बोट, बिरुवा र फूलको बारेमा जानकारी लिन समय समयमा विद्यालयको प्राङ्गणमा अवलोकन गरायौँ। 9, बाल दिवसको अवसरमा विभिन्न प्रतियोगितात्मक खेलहरू सम्पन्न भए, जसमा सबै कक्षाका सम्पूर्ण विद्यार्थीहरूले सक्रिय सहभागिता जनाए। 10, वातावरण दिवसको अवसरमा बिरुवा रोप्ने, रुख बिरुवाको महत्त्वबारे जानकारी दिने कार्य भयो। 11, प्री स्कुलमा मौसमी फलफुलबारे जानकारी दिन फ्रुट्स डे सेलिब्रेसन र स्वस्थ खाजाको बारेमा जानकारी प्रदान गर्न पटलक प्रोग्राम सम्पन्न भयो। यस कार्यक्रमले विद्यार्थीहरूले नयाँ अनुभव गर्न पाए र धेरै कुरा सिके। भावी योजना। 1, माघ दोस्रो हप्तादेखि फागुनको अन्तिम हप्ताभित्र कक्षा प्ले ग्रुप र प्री नर्सरीको भर्ना कार्यक्रम अगाडि बढाउने। 2, हिउँदे बिदाको सदुपयोग गर्न गत वर्ष झैँ विन्टर क्याम्प सञ्चालन गर्ने। 3, कक्षा नर्सरीको सदर चिडियाखाना भ्रमण र कक्षा जेकेजीको स्थानीय भ्रमण। 4, विषयवस्तुमा आधारित विविध कार्यक्रमको आयोजना। 5, शिक्षक तालिमलाई निरन्तरता दिने। धन्यवाद।